घुम्नु गएको मान्छे मासु र त्यो माथिको कालिम्पोङ अरे, कालिम्पोङ टाउकोवाला।
कालिम्पोङ। कालेबुङको मैना।
एनजिपी एनजिपी आइए बैठिए।
त्यहाँबाट चाहिँ फर्किने, घर फर्किने जस्तो भइरहेको थियो। ए के भाइ ए सिङ्गी ए बुढोलाई हामीले उहाँ छोडेको, यहाँ आइसकेको छ खेदाउँदा खेदाउँदै।
छोटा है बडा है।
सब्जी पसल कारहरू इन्डियाको पिसाब गर्नु। सिक्किम एउटा स्टेट होइन त भाउजू। Hello everyone, welcome back to my channel. आज हामी दाजु भाउजू मुना मदन जोडीसँग भेट भएको छ। अनि दादा भाउजूसँग चाहिँ आज सिक्किमको यात्रा हुँदैछ हाम्रो। यति भन्दै अहिलेलाई वेस्ट सिक्किम हाम्रो यात्रा हुँदैछ।
वेस्ट सिक्किम।
अगाडि हाम्रो अङ्कल हुनुहुन्छ, एकपल्ट यसो हेरिदिनु न अङ्कल। टिकटक अटोमा हामी, टिकटक अटो फेरि अटोको नाम, यो गाडीको नाम टिकटक अटो क्या।
ए टिकटक अटो हो ल, सबैजना यहाँ बिर्ता मोड जानु कहीँ जानु पऱ्यो भने चाहिँ टिकटक अटोलाई सम्झिनुहोस्।
हजुर, टिकटक अटोमा बास।
हाम्रो दाइले लगिहाल्छ।
त्यसै पनि बिजी हुनुहुन्छ उहाँ सधैँ। ला हो, एम्बुलेन्स पायो त हौ, यति यस्तो बेलामा एम्बुलेन्स देख्दा त साह्रै माया लाग्छ हौ। ओ के भएर ए भनेपछि लास लिएर आएको।
एम्बुलेन्स होइन, यो लास बोक्ने हौ।
लास्ट त राम्रो हुन्छ,
लिनु गएको कि ल्याएको?
ल ल साथी, हामी सिक्किम है
साइड पर्छ।
बुलेट बेच्यो क्या हो?
छ बिरु।
बिरु भाइ के के हो?
हजुर,
बुलेट चाहिँ घरमै राख्छ क्या।
हामी पेट्रोल पम्प आइपुग्यौँ। अब यहाँ तेल हालेर काँकरभिट्टासम्म जान्छौँ। काँकरभिट्टादेखि हामी फेरि अर्को गाडी पक्रेर सिलगढी जान्छौँ।
सिलगढी।
सिलगढीदेखि त्यहाँ फेरि अर्को गाडी पक्रेर हामी सिक्किम। सिक्किम पुगिसकेपछि त्यहाँदेखि घर हामी के अर्को साधन कि कस्तो फेरि हिँड्नु डाइरेक्ट।
पर्दैन डाइरेक्ट।
त्यहाँ त घर गएपछि त ब्याग राखेर बर्लङ्गै पल्टिने राँगा जस्तो, दिनभरिको थकान छ हेर्नु, सुँगुर जस्तो घुरेर सुतेको हुन्छ।
भाउजू सेकेन्डचोटि जाँदै हुनुहुन्छ, कस्तो भइरहेछ तपाईँलाई सिक्किम?
खुसी लागिरहेछ, आफ्नो घर जानु पर्दा त खुसी नै लाग्छ।
रुएर देखाउँदैछ।
भाउजू अब उतै बस्नुहुन्छ कति महिना अथवा वर्षै बस्नुहुन्छ। दादा र म चाहिँ फेरि एक हप्तापछि फर्किन्छौँ। दाजुभाइ झगडा पर्दै आउने त्यतिखेर चाहिँ खाँदै रक्सी खाँदै अरे। म काँकरभिट्टा आइसकेको छु। अनि अब काँकरभिट्टा अब यहाँदेखि चाहिँ दादा भाउजू पैसा साट्दै हुनुहुन्छ। म चाहिँ यहाँ माथि बाथरुम सर्ट गर्न आएको थिएँ। अनि अब यहाँदेखि पैसा साट्नु पऱ्यो हामीले। बस पार्क एरियादेखि माथि रहेछ सर्ट गर्ने ठाउँ। अनि यहाँ पैसा साटिसकेपछि हामी अब गाडी रिजर्भ गरेर यहाँदेखि सिलगढी होला, सिलगढीदेखि अर्को गाडी चढ्नुपर्ने होला सायद। त्यस्तै के हो। म चाहिँ पहिलोचोटि सिक्किम जाँदैछु। दार्जिलिङ चाहिँ एकचोटि गएको र सिक्किम चाहिँ म पहिलोचोटि जाँदैछु। एकदमै घुम्नु मन लागेको ठाउँ, एकदमै घुम्नु रहर लागेको ठाउँ चाहिँ त्यही माथि दाइको घरै उतै। अनि त्यही माथि दाजु भाउजूसँग, भाउजू चाहिँ सेकेन्डचोटि जानुभएको, पहिला एकचोटि जानुभएको छ। म चाहिँ अब यहाँदेखि लाग्नेछ काँकरभिट्टा ठिक्क। यहाँ माथि म्याप पनि देखाइदिएको छ सबै कुराहरू, कहाँ जाने के जाने होइन। काँकरभिट्टा सहरमै छौँ भनौँ न। दाजु भाउजू यहाँ काउन्टरमा हुनुहुन्छ, भाउजू पर्खिराख्नु भएको छ। भाउजू एक साइड
गर्मीले चाहिँ यस्तो गर्मी, यति धेरै गर्मी, अब
पुरा गर्मी छ भाउजू, एकदम गर्मी लाग्यो तपाईँलाई? झन् यहाँ घाम लागेको त कस्तो गर्मी हुन्छ बाबु।
एकदमै गर्मी। त्यो जाडोको मान्छे भएर गर्मी त सहनै नसकेको थियो, अरू सबै ठिक छ।
भाउजू अब उहाँ चिसो ठाउँमा गएर बस्नुहुन्छ लगभग भाउजू 1-1.5 वर्ष त बस्नुहुन्छ होला उता। अनि दादा र म चाहिँ फर्किने तरिकाले जाने। दादालाई पछि साथी पनि हुन्छ र मलाई घुम्नु पनि मन छ, घुम्नु पनि मन छ। अनि पहिलादेखि दाइले पनि, दाइ भाउजूले पनि जाउँ कि जाउँ भनिराख्नु भएको भएर चाहिँ अनि त्यो मौकामा चौका हानिदिउँ न त भन्ने कुरा। दाइ भाउजू हुँदाखेरि होइन, घुमाउने मान्छे हुँदाखेरि, माया गर्ने मान्छे हुँदाखेरि त्यसरी अलिकति डिसरेस्पेक्ट नगरिदिउँ भन्ने कुरा हो होइन। त्यही माथि आफ्नै दाइ आफ्नै भाउजू, अनि रेस्पेक्टली पहिला पनि दुईपल्ट ट्राई गर्दा गर्दा पनि जानु पाइएन, सकिएन, त्यस्तै के भएर योपालि चाहिँ म जसरी पनि जान्छु भनेर आँट गरेर हिँडेँ र मलाई भ्लग पनि हुने भयो होइन। आज नयाँ ठाउँ कस्तो हुन्छ सिक्किमको यात्रा हेरौँ है त। पैसा यो बिटा लिएर जाने सिक्किम लाग्नु लागेको छौँ हामी। नेपालीमा त सानो धेरै हुन्छ है यो त। काँकरभिट्टा यो पूर्व एरियाको बोर्डरहरूमध्येमा चाहिँ सबैभन्दा राम्रो ठुलो बाटो, र अलिकति खुल्ला र अलिकति राम्रो देखिने, इन्डिया जस्तो नदेखिने होइन। हरेक बोर्डरहरूमा प्रायः अलिकति इन्डिया जस्तो होइन, धेरै जस्तो त्यो इन्डियाको भाइब आउने टाइपको हुन्छ। तर यहाँ यो काँकरभिट्टाको बोर्डर चाहिँ इन्डियाको भाइब त्यति आउँदैन क्या, प्रायः सबै नेपालीहरू देखे जस्तो होइन, नेपाली जस्तो खुल्ला सफा टाइपको होइन, होटलहरू पनि राम्रो राम्रो त्यस्तो छ होइन, त्यस्तो देखिन्छ दामी, अति दामी छ क्या। के कसो हुन्छ बाटोमा हामी देखाउनेछौँ, देखाउँदैछौँ, स्किप नगरिकन हेर्नु होला सबैजनाले। चस्मा दादा खै चस्मा तपाईँको?
यहाँ
ए माथि कपाल लामोले गर्दा देखेन चस्मा। ल एसएनटी भनेको चाहिँ कहाँ हामी एसएनटीसम्म अहिले हामी एसएनटी भनेको चाहिँ
एसएनटी जाने सिक्किमको गाडी चाहिँ जति पनि पाउने।
bus stand, Sikkim bus stand, Sikkim bus stand भनेको जस्तो, ए सिक्किम स्ट्यान्ड जस्तो स्ट्यान्ड।
होइन उयो बस चाहिँ होइन, सर्भिस गाडी। सिक्किम स्ट्यान्ड नै भन्छ ल। आजको राजाको चाहिँ यस्तो छ,
यस्तो छ है मेरो चाहिँ
थाइल्यान्ड मेड जुत्ता उता थाइल्यान्डको
सुज छ। यो सर्ट चाहिँ दादाले 2 वर्ष अगाडि गिफ्ट दिनुभएको, दुई वर्ष होइन, 2 वर्ष अगाडि गिफ्ट दिनुभएको।
आन्टीले दिएको भन्छ।
अनि यो चस्मा सधैँ देखिरहेको चस्मा हो, यो थोपडा सधैँ देखिरहेको हो।
घडी देखाइदिनु, घडी आमा सुन फेरि साइडमा सेट, जुत्ता फेरि उता थाइल्यान्डको सुस्मिता म्याङ्चो भन्ने केटीले दिएको फेरि।
यसो घडी चाहिँ सेट
त्यो म्याङ्चो भन्ने चाहिँ लाउनै पर्छ फेरि, त्यहाँ फेरि हुँदैन फेरि।
यसमै जाने हामी,
अब यसमै जाने हामी। ल
लाग्दिउँ हामी। ल हाम्रो गाडी पनि आइपुग्यो। ल अब लाग्नेछौँ।
हरू लगाएर है मान्छे के गर्यो गरेको
होटेल जति सबै बिहारी बङ्गालीले,
ट्रेन जाँदैछ, ट्रेन जाँदैछ।
के अलिकति।
अब बिहारी बङ्गालीले उयो दिन्छ नि त,
धेरै समयपछि ट्रेन देखियो।
अनि सबै त्यो भोटमा चलाउने तिनीहरूले हो होइन।
पहिला इन्डिया बसेको।
त्यही त अन्त।
जाँदैछौँ, दादा यता हुनुहुन्छ,
अहिले त्यहाँको पुलिस पनि बिहारी पनि, अन्त दार्जिलिङको त बातै नगर्नु।
म यहाँ छु,
कसो पऱ्यो होइन सिक्किमको उयो सिक्किम सब्जेक्टले भन्दा बेर छैन है।
गइरहेको छौँ हामी। सिलगढी जाँदैछौँ अहिले, सिलगढी हामी।
जियो सिम हौ।
यस
4 महिना नचलाएको आम्बो, त गयो नि अन्त।
गयो
गयो नि, एक महिना गइहाल्छ।
ए भनेपछि इन्डियन सिम 4 महिना चलाएन भने त्यो सिम बन्द गरिदिन्छ,
हुन्छ नि अन्त।
ल बुढी, अहिले अब गएर उतै निकाल्नुपर्छ।
त्यस्तो हुन्छ है। यो सिक्किमको चाहिँ एउटा कुरा के छ भन्दाखेरि के सोध्न चाहन्छु भने नि, जस्तो अब नेपालको चाहिँ कस्तो छ भने बजेट एउटा झापा जिल्ला भयो होइन, एउटा स्टेट, सिक्किम एउटा स्टेट होइन त, के के हो स्टेट?
हो, स्टेडियम।
अब हाम्रो झापा जिल्ला भन्ने स्टेट छ, त्यो स्टेटको लागि चाहिँ बजेट पार्नु पऱ्यो भने, कुनै निर्माणको लागि बजेट पार्नु पऱ्यो भने डाइरेक्ट उता नेपाल सरकारले बजेट पारिदिन्छ। तर सिक्किम चाहिँ सिक्किमकै सरकारले बजेट पार्छ होइन?
होइन होइन, पुरा उतैबाट आउँछ,
ए माथि इन्डियाकै सरकारबाट है?
सेन्टरबाटै हो,
ए त्यस्तै हो।
सेन्ट्रलबाटै आउँछ।
ए
अनि जस्तो तपाईँको झापा जिल्ला नेपाल परेन त, सिक्किम पनि इन्डिया पऱ्यो नि त।
हजुर, अँ
हो, त्यही रुल्स चाहिँ अलग हो फेरि।
रुल्स चाहिँ अलग।
रुल्स चाहिँ अलग,
टोटली रुल्स
ए त्यो चाहिँ फरक डिफ्रेन्ट रहेछ क्या, त्यसले डिफ्रेन्ट पारेको रहेछ।
तपाईँको डिफ्रेन्ट रुल्स चाहिँ फरक हो तपाईँको, त्यही हो।
स्टेट अलग।
नभए त रुल्स
तपाईँ जस्तो नेपालको मान्छे त तपाईँ पास काटेर जानुपर्छ।
हजुर
हो, बस्नुको लागि पनि पास लिनुपर्छ।
त्यो चाहिँ हजुर
अदरवाइज तपाईँलाई होटलतिर भेट्यो भने, पास भेट्यो भने को उमा चामलिङ कि को चामलिङ भन्नेलाई एकताल सुर्ताएको छ नि।
हजुर अँ
हो, सेम हो।
तर उमा चामलिङको चाहिँ गल्ती नै भएको हो उसको, किनभने म एउटा नेपालमा बस्ने मान्छे, मैले अहिले सोसियल मिडियामा गएर यो चाहिँ केपी ओलीले बनाएको, यो चाहिँ यसले बनाएको भन्यो भने त त्यो त विपक्षी पार्टीले त गरिहाल्छ नि, पार्टी
सही।
पार्छ गर्छ नि।
त जहाँको नि फोहोरै त हो।
अँ
त्यो चाहिँ मेन चाहिँ उमा चामलिङले अब सिक्किमको मान्छेहरू भन्छ, सिक्किमको मान्छे सबै नेपाली सबै राम्रो छ, त्यो उयो नै छैन, हामी त नेपाललाई त माया गर्छौँ नि त। तर कुनै ठाउँमा नेपाली अब सिक्किममा कति जान्छ त्यो कलाकारहरू होइन, कति मान्छे घुमिरहेको छ अहिले स्टिल पनि नेपालका मान्छेहरू कति बसिरहेछ। अनि जुन ठाउँमा गएर चाहिँ अन्त त्यो अर्को पार्टीले बनाएको भन्दाखेरि त्यो पार्टीको कुराले मात्रै त्यो भएको, अरू केही पनि होइन।
हाम्रोतिर चाहिँ सिक्किम भनेपछि एउटा छुट्टै एउटा राज्य हो भनेर बुझ्छ क्या, छुट्टै हो है, नियम कानुन धेरै फाल्टै छ है आफ्नो चाहिँ है
राज्य त छुट्टै राज्य।
नियम अलगै छ नि,
नियम।
तपाईँको यो जुन चाहिँ यो सिलगढीको बङ्गाल छ, बिजेपी सरकारहरू चाहिँ त्यो छैन कि,
अहिले भरै देखिहाल्छ सबै।
ए
रुल्स चाहिँ अलग हो,
त्यहाँ
त्यो भएको भएर चाहिँ अलग जस्तो टाइपको देखेँ क्या।
अलगै हो।
तर बजेटहरू पार्नु पऱ्यो भने चाहिँ यसमा सरकारले नै बजेट पार्छ होइन त माथिबाटै?
सरकारले पार्छ।
सेन्टरबाटै जाम जाम आउँछ नि बजेट त।
ए ए त्यस्तो रहेछ।
बजेट त करोडौँ उयो छ,
बजेट त सिक्किममा त कति आउँछ होला, बजेटको त कुरै छैन त्यहाँ त कति।
तपाईँको हप्ता हप्ता बाटो गइरहेको छ नि त अहिलेसम्म।
फेरि सिक्किमभित्र
पानी चाहिँ किन्नुपर्छ है ब्रदर, मलाई लास्ट तिर्खा लागेको छ है।
हो, ल त्यसो
हो
चाहिँ एकदमै के पो भन्न आँटेको थिएँ बिर्स्यो।
पवन चामलिङको पालिमा चाहिँ ठिक लाग्थ्यो मलाई।
त्यो उत्पादन हुने चिजहरू क्या,
अति दामी।
आफै बनाउने, आफै उत्पादन गर्ने चिजहरू चाहिँ
तपाईँको त्यो त अन्त सुन्तला पनि फल्छ जङ्गलमा,
हजुर त्यस्तो रहेछ क्या त्यहाँ।
अर्ग्यानिक
डल्लै धानको।
सरकारले
अर्ग्यानिक सिटी भनेर, जस्तै क्लिन सिटी भनेर।
तपाईँको देन्ताम होइन,
जे पनि नयाँ कुराहरू गर्नु खोज्छ,
देन्ताम होइन तपाईँको, देन्तामतिर धान रोप्नु रोप्छ नि।
अँ अँ
जे कुरा पनि नयाँ कुराहरू म गर्नु खोज्छु भने त्यहाँ दिँदो रहेछ क्या सरकारले।
दिन्छ।
यहाँ चाहिँ त्यहाँ मान्यता प्राप्त दिन्छ क्या।
गर्छु भन्यो भने पैसाहरू पनि दिन्छ नि त।
यहाँ चाहिँ दिँदैन क्या, मतलबै राख्दैन क्या नेपालमा चाहिँ फेरि।
त्यो चाहिँ
त्यस्तो छ क्या फेरि, धेरै डिफ्रेन्स छ।
मतलब अनि सिक्किम सानो छ नि त तपाईँको, कति 7 लाख पपुलेसन भएको उयो सिटी हो।
हजुर
अँ
अनि तपाईँलाई उयो दिइहाल्छ नि अन्त।
भर्जिनिया न कुनै भन्ने जस्तै हो।
7 लाखमा ज्यादा त फेरि बाहिरकै मान्छे छ, बङ्गाली, बिहारी।
हो है।
तपाईँको त्यो लाल बजारमा हेर्नुहोस् न, त्यहाँ सब्जी बेच्ने मात्र नेपाली देख्छ त्यहाँबाट डल्लै नै बङ्गाली, बिहारी, थुकेर मुतेर राते बनाइदिएको छ त्यो एमजी मार्ग जाने बाटो त डल्लो बनाइदिएको।
अँ
यो चाहिँ यहाँ चाहिँ यो चाहिँ के को लागि खासमा यो गरेको
यताको ट्याक्सको के होला हौ यो?
सिस्टम यस्तो छ यहाँ इन्डियामा। केही मात्रामा कन्ट्री अनुसार सिस्टमहरू पनि अलिकति अलग किसिमको। ढोका खोलियो, अघि ढोका बन्द थियो, अहिले खोलिदियो।
यो त रोड ट्याक्स के के भन्छ यसलाई?
रोड ट्याक्स हो, टोल ट्याक्स भन्छ।
ए त्यसपछि तिरिसकेपछि मात्रै खोलिदिने है, नभए बन्द।
कति कति दिनुपर्छ?
तपाईँको नेपालमा यातायात भन्छ नि, हो यो चाहिँ यहाँको
हजुर, रोड पर्मिट भनेको जस्तो हो क्या हो?
रोड पर्मिट भन्छ नि उता, रोड ट्याक्स हो।
ए डेली किन्नै पऱ्यो।
दिल्ली
कति कति दिनुपर्छ?
80 रुपिस एकतालको क्रस।
80 रुपिस है। अहिले अघि जाँदाखेरि पनि,
तपाईँ सिक्किमसम्म जानुभयो?
अहिले अघि फर्किँदाखेरि त अब आउनुभएको थियो नि अघि तपाईँ, अघि आउँदा पनि तिर्नुभयो, अहिले जाँदा पनि तिर्नु पऱ्यो?
मैले तिर्नुपर्छ फेरि, तिर्नुपर्छ, तिरिराख्नुपर्छ।
ए
मेरो यसमा ब्यालेन्स सकिरहेछ कि, ब्यालेन्स हाल्नु।
फेसिलिटी पनि छ नि त, पछि केही भइहाल्यो भने होइन?
त्यस्तो हुँदैन यहाँनिर, त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन? भनेपछि रोडको मात्रै यो तिर्नु पऱ्यो।
रोड रोडमा एक्सिडेन्ट भयो, एक्सिडेन्ट भयो, त्यो यिनीहरूले कहाँ हेर्छ?
ए त्यो फाल्टै सरकारले
इन्सुरेन्सले हेर्छ बस्दै।
इन्सुरेन्स। हामी सिलगढी आइपुग्यौँ, एसएनटी। यो अब स्ट्यान्ड भन्नु कि के भन्नु होइन, गाडी स्ट्यान्ड जे हो नि। सिलगढीमा आइसक्यौँ। यस्तो छ दृश्य। यहाँ चाहिँ पार्किङ गर्दो रहेछ गाडीहरू त्यसरी। अब यहाँदेखि हामी अर्को गाडी चढेर सिक्किम लाग्नेछौँ। तर सिक्किम लाग्नुभन्दा अगाडि चाहिँ यहाँ गाडी पर्खिनु पर्ने भएको भएर हाम्रो आफ्नै चिनजानकै दादाको भाइको गाडी आउँदैछ अरे। अनि त्यो भएको भएर चाहिँ त्यतिन्जेलसम्म चाहिँ सिमहरू बन्द भएछ, 4-5 महिना नचलाएको भएर। त्यो भएको भएर अर्को सिम निकाल्नु पर्ने भएको भएर हामी सिम निकाल्नु जान्छौँ। त्यतिन्जेलसम्म चाहिँ हामी यहाँ बस्छौँ।
मान्छे बस्नुमा सबै ब्याग रहेको छ। यो किसका है? यो थोडा हटाउनु।
यहाँ गाडी पर्खिन्जेलसम्म चाहिँ यहाँ बस यसरी पर्खिने ठाउँ रहेछ। सजिलो, एकदम सजिलो। एसएनटी अगाडिको गल्ली यस्तो छ है, शीतल रहेछ। गाडी पार्किङहरू माथि पिपलको रोड, पिपलको बोट माथि भएको भएर चाहिँ शीतल आनन्द। यहाँ उभिएर बस्दा पनि उभिँदा पनि केही नहुने क्या, आनन्द हुने त्यस्तो ठाउँमा छौँ। अब हामी सिम निकाल्ने प्रोसेसमा छौँ। दादा कता गइहालेछ हामी। अब यहाँदेखि उता मलाई के पनि थाहा छैन, दादाको लिडमा हिँड्ने हो। दादाले जता लानुहुन्छ त्यतै लान्छ, त्यतै जाने म पनि, त्यही हो। अब हामी यतातिर लाग्यौँ। के चाहिँ खासमा लियो?
सिम निकाल्ने हो।
ए सोद्धा हुन्छ होला नि त यहाँ। यता सोद्धा हुन्छ होला नि त यहाँ।
सिम निकाल्नु भने कहाँ छ यहाँ? अगाडि छ होइन?
काली मन्दिर हो, काली मन्दिर, गुरुङ बस्ती काली मन्दिर।
पेमा आएको छैन अहिले? गाडी बनाऊ, कहाँ गाडी लिएर छैन।
ए सिलगढीमा त गल्ली। अब यहाँदेखि उता घाम छ, अहिलेलाई मैले बन्द गरेँ। दादाको ठाउँ
ला जाँठा भोट कार्डै ल्याउनु बिर्सेछ यार।
कहाँ छ भोट कार्ड चाहिँ?
पर भवन।
म लिएर आउँ, तर अब फेरि कहाँ बस्नुहुन्छ चिन्नु गाह्रो।
अहिले भने कति ताल घुमायो हामीले, चार ताल घुमाएर।
इन्डियाको पिसाब गर्ने ठाउँ देखाउँदैछु मैले। के हो इन्डियाको पिसाब गर्ने ठाउँ? यस्तो रहेछ फ्रिडम, आनन्द। सट्ट गयो कुनामा आनन्दले, अनि सट्ट सर्ट हान्यो, त्यसपछि निक्ल्यो त्यस्तो। आम्मा यहाँ मारो त अनि गाडी गाडी यहीँ गाडी छ, मान्छेहरू यहीँ वरिपरि छ, त्यहाँ कुनामा गएर सर्र दिनु पर्ने रहेछ। सकिएन। यो ठुलो पिपलको बोट रहेछ यहाँ, त्यसको मुनि आनन्द। माथि काम गर्ने मान्छेहरू छ, काम गरिरहेछ। बुढोलाई हामीले उहाँ छोडेको यहाँ आइसकेको छ खेदाउँदा खेदाउँदै।
कितना का? 50 का?
हाँ दीजिए। आपको नाराज क्या क्यों करेगा?
50 भी महंगा हो गया।
अरे बाबा जोड़ी है।
पहिले कितना बोला था?
गमछा।
यता पनि बनाएर पेमा दाजुलाई देखाउनु पर्छ। यहाँ आएको छ भाइको होटल।
के
पेमा दाजुलाई?
आउँछ अहिले?
ल पेमा दाजुको होटेलमा हामी आएर खानुपर्छ, टाइम टाइममा खानुपर्छ है। जोरथाङ होटेल है। ब्रदरको नाम के हो?
सनी।
सनी। ल जोरथाङ होटलमा हामीले आएर माछा खानेछौँ, एकछिनमा खानेछौँ, तपाईँहरू पनि आउनु होला। बे चाचा अरे दादा रेडी हुनुभयो, गम्छा भयो, गम्छा बाँधेर रेडी। भिड अति भिड क्या इन्डियामा। आम्मामा।
कागजै बिर्सेर मऱ्यो कि यार।
कागज बिर्सेर हामी फेरि कागज लिन आएका छौँ, सिम निकाल्नुको लागि धाउ धाउ छौँ हामी अहिले।
जिम
यो त जिम हल अरे, जिम हल अरे यो चाहिँ। उफ, जिम त भित्र त क्या आए किधर जिम हल अरे। आम्मा मारो त अनि जिम हलले त डेन्जर छ त अनि। फाइनली हामी सिम किन्ने ठाउँमा पुग्नु लाग्यौँ।
सिलगढी भन।
सिम किन्ने ठाउँमा भनेको सिलगढीमै छौँ हामी अहिले।
ए रास्ता छोडो, चलो जाऊ।
अब पिन्टुको दोकान कता छ फेरि थाहा छैन। ए दादा माथि चाहिँ सट्ट फेटा बाँधेर हिँडेपछि त सिक्किम जाने मान्छे अझै गाडी चढेको कति बज्यो अहिले? 12, 12:30 हुन लाग्यो लगभग। कति 6 घन्टा होइन यहाँदेखि?
7-8 घन्टा।
आम्मामा
हामी 9 बजीतिर पुग्छौँ,
आज 9 बजी पुग्ने रहेछौँ हामी।
8-9 बजी।
ठिकै छ, गएर सुत्ने त हो। गाडीको एकदम चाप धेरै सिलगढी
ब्यागहरू राम्रोसँगले राख है, फोनहरू त्यसरी नगर।
छ। ब्याग पछाडि राख्नु अप्ठ्यारो लागेर चाहिँ हातमा बोकेको।
बन्द छ त अनि यो त।
बन्द रहेछ त। कुन चाहिँ हो पिन्टुको? यो त पिन्टु होइन त, विशाल कि के छ त? कहाँ पाइन्छ भनेर सोधौँ न कसैलाई सिम। ए ठाउँ आइपुग्नु लाग्यौँ हामी, लोकेसन आइपुग्नु लाग्यो। गर्मी धेरै, सेम नेपालमा जस्तै सिलगढीमा पनि गर्मी चाहिँ केही भन्नु पर्दैन, सिलगढी सेम। वाउ मन्दिर रहेछ यहाँनिर हो।
यहाँ पनि यता हो। टन्नै
ए यहाँनिर एयरटेल 5G रहेछ सिम लिनुको लागि।
जियो का है।
बल्ल बल्ल ठाउँमा लोकेसनमा आइपुग्यो।
भैया भैया, आपके पास वो प्लास्टिक ये सब है क्या?
जोरथाङ होटलमा आएको छु। आम्मामा, खानेकुरा परिकारहरू बाफ्रे। ल, सिक्किम जाने क्रममा हामीले जोरथाङ होटलमा आएर ल अर्डर चाहिँ के त के त?
जुस कहाँ पाउने अब थाहा छैन।
यो के हो भाइ? यो फिस?
यो फिस। हजुर।
यो पनि फिस नै हो?
फिस लोकल बाटा। यो कत्ला हो।
यो चाहिँ के हो?
कत्ला माछा।
यो चाहिँ लोकल?
हजुर, यो बाटा।
ल, एक एकवटा दिउँ त।
ल, ट्राई गरिदिनु।
फिस खाइदिउँ आज, कस्तो हुँदो रहेछ अँध्यारोमा बसेर। कस्तो हुँदो रहेछ फिस खाइदिने। अन्डा रेडी छ, ए अन्डा अरे माछा र माछाको पिस रेडी छ, तर दादा आउनु भएन, दादालाई पर्खिरहेको छु मैले।
महँगो छ यार यहाँ त सिलगढीमा त यार।
कति रहेछ? यहाँ सबै मालहरू मगाइसक्यो, दादा खोइ आउनु न, बल्ल बल्ल आउनुभयो। बेलु एसएनटीको माछा ट्राई गरौँ।
भाउजूलाई जुस पुऱ्याइदिएको नि त।
त्यही त, किन ढिलो गर्नुभयो भन्छ, म त झन्डै रोइसकेको थिएँ नि। यहाँ मगाइसकेको छु, दादा छैन, अब आफूसँग आइसी पैसा छैन। दादाले छोडेर पो जानुभयो कि भनेर झन्डै नेपाल कुद्नु लागेको थिएँ म त।
मलाई हिजोको लास्ट गिदी हानिरहेको छ क्या, के हो छैन त केही।
सिलगढीमा आएर एसएनटीमा आएर माछाको पिस र अन्डा खाँदैछौँ। टेस्टी रहेछ, दामी रहेछ। कुन माछा रहेछ? दामी रहेछ। बब्बाल। अर्को यहाँ पनि छ टाउकोवाला, लोकलवाला। अब हामी यहाँ खाएर हामी लाग्नेछौँ। गाडी पनि हाम्रो रेडी छ लगभग। लट्री खेल्नुको लागि खेल्दैछौँ।
तुमको सब मालूम है ना, फिर तो मालूम नहीं है ना खेलने के लिए।
कैसे खेलेगा ये बता दीजिए ना कुछ।
कभी नहीं खेला?
अभी तक मैंने नहीं खेला।
कहिले खेलेको छैन। यो यस्तो हो क्या, त्यहाँको नम्बर सिरियल नम्बर यहाँसँग मिलाउनु।
ये 5 नंबर हो, कितना नंबर हो यहाँ?
हाँ
हाँ
कितना नंबर है? तो ये घर में लगेगा तो 1 लाख मिलेगा।
अच्छा, एक ही घर में चाहिए।
चार नंबर ये लगेगा ना 5,000
ये 4 नंबर ये एक ही नंबर में मिलना चाहिए।
सेम हाउस ही हो क्या।
लगेगा तो 5,000।
हाँ जी, सेम है। कैसा आप पता चलेगा फिर कब मिलेगा?
ऑनलाइन पेपर निकलता है, ऐसे पेपर वो कंप्यूटर से निकलता है पेपर।
कहाँ से निकाल लेगा?
कंपनी खेला खेलता है, रिजल्ट कंप्यूटर से निकलता है ऐसे।
इसका प्राइस कब मिलेगा?
आज ही मिलेगा।
कैसे चेक करना पड़ेगा फिर? डाउनलोड करना पड़ेगा।
ये नंबर हो भैया, मत के लिए टिकट हो, टिकट निकलो बहुत टाइम लगेगा आपको।
वही तो मालूम नहीं। हाँ
पूरे दिन 12 घंटा सीखेगा ना, तब भी थोड़ा बहुत तब भी पता नहीं चलेगा तो क्या क्या बोला नहीं बोला।
हाँ, अरे हमको मालूम है ये फर्स्ट प्राइस फर्स्ट का है, सेकंड थर्ड का है ना।
हाँ,
फर्स्ट का गया तो सेकंड भी हो सकता है, फिर लास्ट भी हो सकता है, वही है ना।
कोई कोई टाइम में खेल खेल भी नहीं सकता है, ये लॉटरी जुआ है ऐसे है।
हाँ हाँ, वही तो है। कितना का है एक का?
ये बहुत अलग अलग रेट है,
इसका कितना है?
350 का है, 200 का है, 140, 35, अलग अलग सिस्टम।
क्यों ऐसा फिर क्यों ऐसा अलग अलग क्या क्यों डिफरेंट क्या है?
त्यस्तो हो क्या? हम भी खिलाता है भाई ये देखो इधर।
लटरी जस्तै यहाँ हामीले खेल्ने प्रयास गरिरहेछौँ। हेरौँ, दादाले पनि एकपल्ट खेलाउनु भएको छ, देखाइदिउँ। दादाले पनि देखाउनु लाग्नु भएको छ। एसएनटीमा छौँ हामी अहिले, गाडीकै पर्खाइमा छौँ अझै पनि हामी। दादाले पनि पहिला एकपल्ट यसरी खेलाउनु भएको थियो रहेछ भन्ने कुरा बुझ्यो। अनि यहाँ एसएनटी अगाडि छौँ, स्ट्यान्ड अगाडि छौँ।
कसरी खेल्छ मलाई नि अलिकति जानकारी भएन। जस अनलाइन जे जहाँबाट नि अन्तिममा पऱ्यो परेन भन्ने कुरा चाहिँ अनलाइनबाट थाहा पाइँदो रहेछ।
कौन सा कला है ये?
ये बोल्दा तोम्बुला
मोबाइल का कला है। हाँ, वो मोबाइल का कला अलग है।
मोबाइल है लेकिन सेम है, नंबर तो मिलना पड़ेगा ना, एक ही नंबर वही है, त्यो नम्बर मिल्ने हो क्या।
सेम है तो। हाँ, तो वही है। हाँ, वही नंबर है, नंबर ऐसे ही है।
जस्तै यस्तो होइन, तिम्रो यहाँ किनेको जुनैमा पनि आउनु सक्छ क्या, यो भित्रको जुनैमा पनि यो नम्बर मिल्ने, फर्स्ट लटको नम्बर जुनै मिल्यो भने तिम्रो प्राइस पर्यो होइन।
ये लॉटरी हो।
फेरि सेकेन्डमा गएर जुनैमा चेक गर्ने, अनि यहाँ पर्यो भने यो लास्टको पनि पर्नु सक्छ, first prize, second prize, third prize हो त होइन, यसै त होइन,
हाँ, सेम खेला है।
अच्छा
त्यही हो क्या।
बुझ्यो। अब
लेकिन हाम्रो यता सिक्किम में प्राइस पड़ेगा, इधर में
सिक्किम में कितना आदमी लॉटरी खेलता है, बहुत खेलता है सिक्किम का।
ये है ना
सिक्किम में इतना लॉटरी आता है ना।
उधर भी ऐसा है ना, ऐसा रखता है ना, उतै खेल्नुपर्छ, अब
इधर ऐसे।
सबै
उतै खेल्नुपर्छ। अनलाइन हुन्थ्यो, अनलाइन पनि अब यहाँ। चाचाजी लीजिए। फेरि हामी यही ठाउँमा आयौँ, बस्ने ठाउँमा आयौँ। अब यहीँ बस्छौँ, जति बस्छौँ यहीँ बस्छौँ। कौन कौन है इधर?
चलिए भिडियो बनाना।
भिडियोमा लजाउँछ भने त्यो मान्छे त्यो फेक हो क्या त्यो। हामी अघिदेखि दाईको गाडी पर्खिरहेको थियौँ, गाडी ठ्याक्कै आइपुग्नु भयो, ठ्याक्कै दादा हराउनु भयो। फेरि हाम्रो सोनाम दादा हराउनु भयो, कहाँ जानुभयो थाहा छैन। स्ट्यान्डमा छौँ हामी। भाउजूलाई गर्मी भएर गर्मी भएर
म यस्तो भइसक्यो भइसक्यो।
अघि उहाँ बसेको भन्दा यहाँ अलिक शीतल छ नि त होइन भाउजू?
यहाँ चाहिँ अलिक शीतल।
ठिक्क हाम्रो गाडी पनि आइपुग्यो यहाँ। हामी रेडी छौँ, तर दादा अब कहाँ हराउनु भयो थाहा छैन। तर जे होस् अघिभन्दा
हामीलाई छोडेर हामीलाई बेच्यो कि क्या हो तपाईँको दादाले?
अघि म पनि त्यहाँ माछा अर्डर गर्दै गरेर भाउजूलाई चिसो लगाएर आउँछु भन्नुभयो नि त,
जुस लिएर आइदिनु भएको थियो।
जानुभयो थियो, म त हराउनु भयो, मैले यहाँ अर्डर गरिसकेँ। फेरि मसँग भारू पैसा छैन मसँग, हजुर मसँग भारू पैसा छैन, फेरि मसँग अब अर्डर गरिसकेँ।
कस्तो फर्स्ट टाइममा कस्तो डर लाग्छ है भाइ।
अब हुन त दाइ आउनुहुन्छ, ढिलो भए पनि आउनुहुन्थ्यो, तर मलाई चाहिँ एकछिन चाहिँ डर भयो फेरि भरे भरे आउनु।
त्यस्तो अभर त पार्नुहुन्न।
मैले भनेको दादालाई हाँस्नु हुँदै थियो। यो साइड जानुभएको छ दादा, अब कतिखेर आउनुहुन्छ थाहा छैन। म चाहिँ भटाउनु चटपट नखानु भाउजू,
भाइ चटपटे खानु?
चटपटे खाने
म त खान्न। लु कराउनु त के भन्नु त अब।
एनजीपी एनजीपी आइए बैठिए, SNT NGP 10 रुपया आइए भैया जी आइए, जाना है एनजीपी लेके जाता है हम, आओ बैठो। एनजीपी चलो, एनजीपी नहीं जाना है, 10 रुपया, 10 रुपया भन्दा नि जाँदैछ यार भैयाहरू। एनजीपी जाना है, बैठो जी।
यत्रो यत्रो सामान जाँदो रहेछ नि यस्तो गाडीमा, यो पुरानो डिजाइनको गाडी, सामान यत्रो लोड लिएर अझै यसमाथि सब्जीहरू के के हाल्ने अरे, यता त्यस्तै अति धेरै धेरै लोड क्या, कत्रो धेरै सामान लाने, मै छक्क परेको। हाम्रो त त्यसरी धेरै धेरै यत्रो सामान त हालेको देखेको जस्तो लागेन यार, तर यहाँ त यत्रो डाँडा काँडामा पनि पछि अब यहाँबाट लगेपछि माथि सिक्किमतिर, सिक्किमको त्यो डाँडा काँडातिर पनि यस्तै भारी लिएर जानुपर्छ। यहाँको ड्राइभरहरू चाहिँ खतरा क्या, गल्लीतिर पनि यत्रो यत्रोतिर पनि होइन सुई सुई उडाउने सामान त्यस्तै प्रकारको। यो गाडी स्पेसली यो गाडी कुन गाडी भन्छ त्यो मलाई मैले जे होस् देख्नु त देखेको पहिलोचोटि, आज चाहिँ पहिलोचोटि आज चाहिँ मैले मजाले निहालेर हेरेपछि अति डह्रो रहेछ यो गाडी, डह्रो हुँदो रहेछ। भाउजूले चटपटी खाँदै हुनुहुन्छ। यहाँ नरिवल पनि दादाले मायाले किनिदिँदै हुनुहुन्छ भाउजूलाई, जो साह्रै माया गर्नुहुन्छ अन्त।
के खाने त अनि यसरी होला
भाउजू खुट्टा सुन्निएको छ,
होइन होला, खोइ
हो खुट्टा सुन्निएको छ,
के भन्नु?
यहाँ मुनि हौ, यहाँ यहीँ
अघि त मैले चप्पल खोलेर बसेको टन टन भएको सुनेको हो क्या।
हो, यहाँ सुन्निएको छ उता हो,
होइन होइन,
होइन
चप्पल खोलेर राख्नुभएको अघि।
के हिँडेर हो क्या हो?
हामी लाग्यौँ अब, लाग्यो।
एसी लगाउ न।
एसी लगाएर
हेलो भयो, एसी भयो, एसी।
एसी लगाएर।
खोइ रहेछ। हेलो,
अब चाहिँ हिँड्ने हो हामी, सिक्किम लाग्यौँ अब चाहिँ सिलगढीबाट है त।
के गरेको त कहाँ दिनु हो यार? हामी
सिलगढीको के सब्जी पसल होइन त, चम्पासरी, चम्पासरीको सब्जी पसलमा आइपुगेको छौँ हामी।
चम्पासरी।
चम्पासरीको सब्जी पसलमा आइपुगेको छौँ हामी, सिलगढीमा छौँ। यहाँदेखि पनि सामानहरू लानुपर्ने रहेछ। ए यस्तो छ दृश्य, गल्ली गल्ली सब्जी पसल, सब्जी पसल, फलफुल रहेछ सब्जी पसल भनेको त। यो चाहिँ के हो यो?
यो चिउरी जस्तो लाग्यो।
कस्तो डरलाग्दो देखेको सब्जी पसल मात्रै।
आलु छ हेर न,
आलु बगडा कत्रो कत्रो बाफ्रे। ए
गुल हो।
सब्जी त कस्तो दामी दामी सब्जी यार। माथि यो माथिबाट आएको हो क्या यो सब्जीहरू?
नहीं लेगा भैया, तो वीडियो करने आया आपका, आप लूटते हैं बैठ के, है ना भैया?
के यो माथिबाट आएको हो क्या यो सब्जीहरू?
होइन, यो त तराईको रे, देशी
ए यो त राम्रो राम्रो दिन्छ त।
सब्जी पसल त चेन्ज गरिसकेको छ।
आम्मामा यो चाहिँ अमला जस्तो छ त। अब कहाँ पाउँछ यत्रो ठुल्ठुलो चाहिँ?
अमला किलो काटीमा
सिलगढीमा आएर
मच्छी किधर मिल रहा है भाई?
पुरा
मच्छी उधर, इधर से जाइए,
चेन्ज कर दिया क्या?
यता पनि रहेछ सब्जी पसल चाहिँ, मेन चाहिँ यता रहेछ नि त कि कस्तो हो? ए यता आम्मामा यहाँ त पुरै बन्द रहेछ नि त, खतरा बन्द रहेछ नि त यहाँ त।
ए यहाँ नाली खन्दो रहेछ नि त्यो भएर।
सिलगढीको त यहाँ त आज त पुरै गल्ली गल्ली घुमेको जस्तो भयो त यार। बाफ्रे सिलगढीमा त हो र।
मुला भन्नुपर्छ फेरि यता चाहिँ
के भनेको त्यो चाहिँ गुला भनेको चाहिँ के हो?
जाबाङ मुला
ए यहाँ कारखाना रहेछ नि त सब्जीको त, सब्जीको त पुरै अनि कारखाना रहेछ नि त यता त।
गेडा।
बाफ्रे दामी।
त्यसको क्या करूँ उसको लेके?
उसको
लड़की है तो भाई बोलना नहीं पड़ता है,
अबै कौन हो?
हम तो 12 साल, हम 12 साल है भाई,
ओ नेपालको जेल से आयो।
हम नेपाल का जेल से आया है।
यहाँ रहेछ नि त आलु बराबर है। अब यहाँदेखि माथि लान्छ।
हाँ चाचा, मछली नहीं है क्या?
अच्छा, मछली वहाँ बा, इधर से ना जाइएगा,
बुइ के हो यो?
कहाँ से जाना?
के हो यो गाइस?
यहाँ भी जा सकता है।
बुइ के हो यो?
यहाँ से जाके आप और उधर से आना।
म त पहिलोचोटि देख्दैछु। काँक्रा के हो यो चाहिँ? बा
पूरा खराब कर दिया रे।
पहिले नदेखेको सब्जीहरू, जिन्दगीमा नदेखेको सब्जीहरू देखेँ त मैले त।
हाँ, इधर से जाके ना उधर से घूमना पड़ेगा।
कहाँ से?
घुम्नु संसार घुम्नु बाँकी रहेछ म।
यहाँ से जा सकता है ना?
ये देखिए, यहाँ से पार रखे वैसे मछली का।
यहाँ से जा सकते ना इधर?
ये हाँ, ये तो जाने के लिए बनाया।
अच्छा बे डर लाग्दैछ त यार।
खुला हो गया रे सब जगह, खुला बना दिया।
बे पुरै यहाँ निर्माण हुँदो रहेछ, पुल सुलदेखि लिएर बाटो साटो सबै, बजारदेखि लिएर सबै हटिया सबै बनाउँदो रहेछ।
मुला
आम्मामा ठाउँ त कहिले नदेखेको सब्जीहरू पनि देखेँ अझ। संसार घुम्नु बाँकी रहेछ अझै म। यहाँ रहेछ,
यो त माछाको
यता चाहिँ माछा मासु रहेछ, माछा मासु सानो सानो माछा पनि रहेछ।
यहाँबाट लाँदा त पुगिन्छ होला पाउँदैन माछा।
गनाउँछ नि पुरै।
তুমি দেশি মাগুর কটা বেচছো? তিনটা বেচছো।
ओ भाइ साहब क्या है ये?
দেশি মাগুর আমার
देशी मगुर ये एक ही है ना दोनों?
হ্যাঁ, দেশি মাগুর। দাদা না বললো কালকে বলে তিনটা বেচছো।
आहा वाह के हो यहाँ त?
কালকে বেচলাম যে ফার্স্ট।
ये वाला क्या? ये एक ही है भाई?
হ্যাঁ, ছোটা है बड़ा है।
ये सिंगी है,
सिंगी ये मगुर है ना? देशी मगुर ना?
देसी लोकल।
लोकल। भाई किधर गया है? ओ भाई, भाई क्या बोलेगा अब भाई को पूछना पड़ेगा।
यहाँ रहेछ मेन।
ये कौन सा वाला है फिर? फार्म में होता है ये समुद्र में? दोनों फार्म में?
ये दोनों में कौन सा अच्छा है खाने में?
यो राम्रो हो।
ये है ना कांटा वाला?
यो काँटा वाला हो क्या?
यो काँटा वाला, यो काँटा होइन
कम।
पर के छ फेरि? इधर भी देखना पड़ेगा एक बार क्या क्या है इधर। आहा, ये देसी क्या, ये लोकल, ये क्या है?
बाटा है।
ये लोकल ना?
हाँ, लोकल वाला।
वो भी लोकल।
ये बोरेली है।
ये वो बड़ा वाला लोकल है, देसी वाला।
लोकल है।
कहाँ से लिया आपने ये?
ये गंगारामपुर का है।
उधर से क्या पैसा दे के लेना पड़ेगा?
ये खरीद के लेते हैं हम लोग।
खुद जाके खरीद के लेना पड़ेगा ना। जो भी लेता है वो भाई लेता है, वो भाई उधर है। अभी मैं क्या बोलूँ अभी, लेकिन देखने में अच्छा अच्छा लग रहा है। हाँ, लोकल लोकल है ना, इसलिए। ये मच्छी अच्छा लगा मुझे देखने में।
मागुर क्याटफिस।
त्यो मागुर रहेछ, यो चाहिँ उयो रहेछ नि त, सिङ्गी नि।
सेमी होइन ये?
सिङ्गी, यो सिङ्गी हो, त्यो मागुर हो।
यसकै बच्चा हो।
ए, ये इसका बच्चा है ये? सिंगी बोल रहा था अभी आपने।
सिंगी
वो वो
ये मागुर है। बच्चा नहीं है, ये अलग है, अलग।
ये अलग, ये अलग है ना, वही बोल रहा हूँ मैं।
खाता है लोग अभी भी।
कितना अच्छा दिख रहा है देखने में।
उसका खाना का
यो मिठो हुन्छ नि, यो त दबाई हो नि उनीहरू त।
खून भरेगा।
खुन बढ्छ क्या।
लेकिन इंडिया में तो बैंड है तो यार।
ये वाला नहीं है भैया।
कौन सा वाला?
नहीं, वो वाला बैंड वाला है।
कौन सा वाला?
हाइब्रिड वाला बैंड है, बड़ा वाला है ना,
वो लंबा वाला।
हाँ, वो वाला बैंड।
ये देखने में ऐसे लग रहा है, लेकिन देखता है इधर है अभी, इधर भी है?
वो अलग अलग है।
नहीं है। क्यों वो बंद कर किया?
बैंड है बोल रहा है आप लोग।
अच्छा।
ऑक्टोपस नहीं मिल रहा है यहाँ। ऑक्टोपस लेकर रखो। हाँ, मैं आता हूँ।
अक्टोपस पनि पाउँछ यतातिर? यहाँदेखि अब नेपाल लानु मिल्दैन अक्टोपस है?
मिलिहाल्छ नि।
कसरी मिल्दैन नि? गाह्रो छ, धेरै ट्याक्स तिर्नुपर्छ।
1 किलो ला हो।
ए, 1 किलो जाँदाखेरि मिल्छ भने 1 किलो लानु पऱ्यो। म भ्लगमा देखाएर पुरै बनाएर खानु मन छ कि मलाई, कस्तो चाहिँ हुँदो रहेछ अक्टोपस।
अक्टोपस त पानीमा उसिन्ने, त्यहाँबाट मसलाको आइटम लटक्कै झोल जस्तो बनाएर त्यसमा उमाल्ने, त्यो खाने हो।
अलिक पिरो पिरो हुनु पऱ्यो है।
किन सस अलग्गै बनाएर खाँदैन हुन्छ।
यता पनि सब्जी।
सब्जी मार्केट त बिगारेछ नि त सबै यार।
बनाउँदो रहेछ नि त।
पहिला उहाँ थियो।
कत्रो कत्रो बिल्डिङ छ सिलगढीमा बा। जी नहीं नहीं अभी नहीं खाने। काठमाडौँ नेपालको राजधानी भन्दा ठुलो देखिन्छ यार सिलगढी। आम्मामा।
तिम्रो ब्याग चाहिँ तिम्रो सिटमा राख्यो?
हजुर, त्यही सिटमा छ। ला, कोही चढेछ भन्दा फेरि काचुकुचुक पार्छ है फेरि क्यामेरा स्यामेरा। उयोहरू छ ड्रोन।
किलो कितना है ये?
सब्जी चाहिँ दामी दामी रहेछ यहाँ। सागहरू पनि फ्रेस रहेछ, सागहरू पनि फ्रेस, सबै कुरा फ्रेस टाइपको देखेँ मैले चाहिँ यहाँ चाहिँ। सब्जी लिनु यहाँ आउँछ है मान्छेहरू बेलुका बेलुकाखेरि।
ये क्या है जी ये?
ए, खजुर यस्तो हुन्छ?
खजुर है ये?
काँचो।
खा सकता है क्या?
राम्रो हुँदैन काँचोमा। ल, अब हामी बजार घुमिसक्यौँ। अब यहाँदेखि हामी गाडीतिर लाग्छौँ। हाम्रो सपिङ पनि भयो, घुमघाम पनि भयो सबै। अब यहाँदेखि गाडीतर्फ लाग्छौँ हामी। एकछिन त अहिले त्यहाँ सामान हाल्दै थियो, अनि त्यही भएर एकछिन आएको। होइन, इन्डियामा सेतो अन्डा पाउँछ, उता हाम्रो त फेरि रातो अन्डा पाउँछ। ये अन्डा चाचा ये कैसे बनाता है? क्योंकि ए नेपाली बोल्नुहुँदो रहेछ त।
ट्रेको 240।
यो अन्डा हाम्रोतिर त रातो आउँछ त नि, यो त सेतो हुन्छ त अन्डा, किन?
यहाँ नेपाल?
अँ, नेपालमा।
नेपालमा रातो।
नेपालमा रातो पाउँछ, फेरि यो त सेतो छ। मै छक्क परेँ अघि पर नि एकपल्ट देखेँ। कसरी गोटा यो चाहिँ किन्नु? कसरी गोटा पर्छ?
8 रुपियाँ।
8 रुपियाँ गोटा, सस्तै हो 8 रुपियाँ गोटा। नेपालमै महँगो जे पनि हो, महँगो जे पनि नेपालमा महँगो क्या।
किन जी?
कुन चाहिँ?
हाँ?
त्यो 30 रुपियाँ, 30।
फिक्स है?
Fix, fix.
थोड़ा मिला के दे दो यार।
ना, फिक्स।
न न।
क्यों ऐसा बोल रहा है दादा? ये?
ल, हामी मार्केट, लोकल मार्केट पनि घुमिसक्यौँ। अब हामी गाडीमा लाग्छौँ फेरि डाइरेक्ट। अब सिक्किम पुग्नुभन्दा अगाडि देखाउनेछु।
किनेर राखिदिनु।
भाउजूको लागि सपिङ पनि गरिदिनु भयो। म नआउँदाखेरि भाउजूले यसो यो खाँदै बसोस् भनेर दादाले किनेर ल्याइदिनु भएको छ। भाउजूले पुरा मन पराउनुहुन्छ नि त्यस्तो होइन, त्यही भएर।
धेरै खान्छ खानु चाहिँ।
यो चाहिँ कति मजाको देखेको यो सानो सानो नि, कस्तो मजाको।
फुलाउँदा त ठुलो हुन्छ।
दाइ रिसाउनु हुँदैछ कहाँबाट भनेर।
धेरै खान्छ।
सिलगढीमा पनि गर्मी हाम्रो नेपालको जस्तै अति नै गर्मी रहेछ। अझ नेपालमा त बिहानखेर अलिक शीतल शीतल थियो, अहिले यहाँ सिलगढीमा त यहाँ दिउँसोखेर घामले गर्दा अति गाह्रो। हजुर।
त्यो बसिहाल।
ल, म पनि बसेँ अब। गाडीमा बस्यो अब
अस्ति निकालेको सिम त कुन रहेछ भने? त्यहाँ काली मन्दिरको तल। त्यहाँ बन्द छ। आधार कार्ड फेरि मेरो पहिला तमिलनाडुको बनाएको थिएँ मैले। त्यो हुँदाखेरि फेरि लन्ठा भयो क्या त्यहाँ। अब उता सिक्किममा बनाएको छ भने चाहिँ म त्यो बाहिरै हुँदा चाहिँ त्यही तमिलनाडुमा बनाएको बोकेर हिँड्छु क्या। हरायो भने पनि टेन्सन हुँदैन भनेर। नेपाल त कार्डै बनाउनु पऱ्यो, त्यसरी बनाउनु मिल्छ है। ए बाक्लुङ
बागकुला है,
अँ, बाक्लुङ।
बागकुला।
यहाँबाट चाहिँ देउगाउँ जान्छ।
ए, यहाँबाट छुट्टिँदो रहेछ नि त सिक्किम जाने बाटो। कुन ठाउँ आइपुग्यौँ दादा हामी?
खै यसलाई त के पो भन्छ होला।
बाटोहरू चाहिँ राम्रो छ एकदम। रिम्बिक आउन त्यो कालीझोडा यो ठाउँको नाम। जङ्गल यस्तो राम्रो शीतल रहेछ। रिम्बिक भन्ने ठाउँ आइपुग्नु लाग्यो अरे, कालीझोडा ठाउँ अरे यो ठाउँको नाम चाहिँ।
रम्बी हो र?
बिचमा आएर यहाँनिर गाडी पुरा प्याक भयो, सबै रोकिरहेछ, जाम भइरहेछ। सायद अगाडि के भयो होला, बाटो बिग्रियो अथवा के पहिरो गयो हुनसक्छ। ठाउँ चाहिँ अति बबाल रहेछ, अति राम्रो सुन्दर एकदम हरियाली। यो साइडमा पहाड, पहाडै पहाड वरिपरि होइन, हरियाली रुखै रुख। अनि बाटो पनि ठिक्क धेरै अग्लो पनि होइन, धेरै बिस्तारै जाने। अनि गाडी पनि फेरि धेरै लोड भएर, हाम्रो गाडी लोड धेरै भएर होला बिस्तारै कुदिरहेको। दादाले टाइम टाइम इन्टरटेनमेन्ट गरिरहेको हुन्छ दादाले फेरि। भयो भन,
ढलाइ हुँदैछ अरे, ढलाइ।
भयो भयो भने जस्तो लाग्यो कि ढलाइ भन?
ढलाइ।
ए।
यो ड्राइभर त बिहारी थियो के हो यार? हँ? काम त रातै
सबै यस्तै गाडी मात्रै जाँदो रहेछ माथितिर जस्तो है।
यस्तै हो। सामान त यस्तो हालेको छ।
यत्रो लोड लाग्दो रहेछ यहाँ, कति क्विन्टल होला माथि, कति भारी भारी लगेर त्यो तिनजनाले तान्नु लगेछ।
यहाँभित्र कति छ सामान? आम्मामा। हामी लगभग राति 10 बजी मात्रै पुग्छौँ होला, ढिलो पुग्छौँ होला, त्योभन्दा अझ ढिलो पुग्छौँ होला। किनभने त्यसरी हामीले त्यो अपेक्षा राखेको थियौँ, अझ त्यही माथि यसरी बाटोमा यसरी यस्तो जाम भइदिन्छ। लगभग 10-11 कति बज्छ आज। जे हुने हो, एउटा नयाँ एक्सपिरियन्स लिने भयो हामीले योपालि सिक्किम पहिलोचोटिमा कस्तो हुन्छ देखाउने छु है त। हामी खाजा खानुको लागि यहाँ रेस्ट सँगसँगै त्यो माथिको कालिम्पोङ अरे, कालिम्पोङ होला सायद।
कालिम्पोङ कालेबुङको मैना चरी भन्ने
यहाँबाट क्यामेरामा राम्रो देखिँदैन, तर राम्रो छ एकदम भ्यू फेस्ट। यहाँबाट प्रत्यक्ष आँखाले हेर्दाखेरि चाहिँ साह्रै राम्रो देखिरहेको छ, अलिक टाढा भएर।
क्यामेराले त टाढा भयो नि त, त्यही भएर।
यहाँ चाहिँ अलिक चिसो ठाउँ,
यहाँ त चिसो, अब माथि त बल्ल खुसी भएँ म त,
चिसो। भाउजू पुरा खुसी हुनुभयो र अब चाहिँ ठाउँ आउनु आँट्यो भनेर
बल्ल खुसी भएँ। चिसो छ नि त उता त। अघि बिरास के अरे वीर तामाङ काका झुटा जस्तो भयो।
चिसो। अब चाहिँ अघि त पुरा कस्तो बाफिएको जस्तो है।
गर्मी, अघि त म गर्मीले
हामी चिया खाजा खानु पस्यौँ भित्र, त्यसपछि फेरि हामी हिँड्नेछौँ यहाँबाट।
नाङ्लोमा यो होइन।
नाङ्लो त इङ्गेज पो छ भाउजू यहाँ।
ऊ त्यहाँ उँभोपट्टि छ त हौ।
खोइ।
यो त अन गर्नु बित्तिकै भिडियो हुन्छ क्या हो?
हजुर, भिडियो भइरहेछ अहिले।
ए भगवान्, कान्छ।
Hello, excuse me,
यो त बिग्रिँदैन बोतलमा।
आइएमको चाहिँ in the middle Bega from Sikkim अनि वेस्टको सिक्किम। अनि she is my grandmother अनि she is चाहिँ भेरी ब्युटिफुल आमा।
ओ बनाउने भएछ नि हल्का।
She is also my wife, she is the त्योभन्दा डबल ब्युटिफुल। अनि he is चाहिँ my brother, बै कति डरलाग्दो ह्यान्डसम आमा।
नेपाली इङ्ग्लिस मिलाएर बोल्छ।
She is चाहिँ my sister, very very busy न mushroom making the like sukuti.
कान्छ राम्रो बनाऊँ के।
अनि he is चाहिँ my भान्जा, भेरी ह्यान्डसम बट घुरिङ गुरु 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 गुरिङ।
कति भनेको भाउजू पोका चाहिँ?
खोइ, म त थाहै भएन।
त्यो 30 रुपियाँको हो।
30 रुपियाँ पोका?
अँ,
आम्मा, यता किन्नु पो रहेछ त, 60 रुपियाँ पाउँछ।
त्यो सबै गरेर। हेलो हेलो, के छ बोजूको हालखबर?
यस्तै छ,
भेडी झाइ।
जिन्दगीमा सबै ठिक छ?
सबै ठिक।
हाम्रो बोजू र म चाहिँ भेटेको कति भयो? 4 महिना पछाडि भेटेको होइन,
5।
5 भयो मेरो बोजू। अनि बोजूको गाउँको जिन्दगी चाहिँ कस्तो चलिरहेछ अहिले?
त्यस्तै हो, सधैँको जस्तै।
ठिकठाक? अनि अस्ति त बिहामा त दह्रो नाचिरहेको थियो बोजू त।
नाच्नु पऱ्यो नि अब।
नाच्यो दह्रो। बोजूलाई चाहिँ खानेकुरोमा चाहिँ के मनपर्छ त? एकदम मनपर्ने के हो?
अहिले त मलाई केही मन पर्दैन।
केही मन पर्दैन?
खुट्टा धुनु त।
केही नि मन पर्दैन?
भात
भोलि चाहिँ नाति ल्याइन्छ फेरि। आज त अब ढिलो भयो।
भात खान्छ।
भोलि चाहिँ बोजू नाति टक्कै चिची पापा ल्याउने, भुटेर चाहिँ मारी आम्मै सेकुवा बनाएर खाने भोलि ल। मेरो बोजू है गाइस, यता चाहिँ हाम्रो बोजू चाहिँ अहिले कति 74 पुग्यो होइन?
ए टु।
72 पुगिसक्यो। हाम्रो गुम्बाको सन्तानमा चाहिँ हाम्रो बोजू सबैभन्दा पाको भनेको हाम्रै बोजू। फेरि यहाँ हेलो गाइस भनिदिनु न।
यहाँ हेर्नु, दाँतहरू छैन एउटा पनि।
अब त्यो दाँत छोडिदिनु, त्यो दाँत पछि लाउनुपर्छ। हेलो गाइस भन्नु न।
हेलो गाइस, यस्तै छ है जिन्दगीमा।
जिन्दगी आमा बेगाको।
बेगाको त बेगामा भ्यात्तै बस्यो, खायो,
यस्तै छ। यता फेरि हाम्रो राजा।
यस्तै छ।
अनि सिक्किमको के भयो त योपालिको फर्स्ट टाइम हो नि?
सिक्किम पहिलोचोटि आएको।
पहिलोचोटि कस्तो लाग्यो दाजु गाउँ आएर?
सिलगढी एकदमै गर्मी थियो, त्यहाँबाट चाहिँ फर्किनै घर फर्किनु जस्तो भइरहेको थियो।
यो चाहिँ फ्रिज
त्यहाँबाट हिँडिसकेपछि चाहिँ यति मजा आयो, आनन्द निन्द्रा पनि लाग्यो, गाडीमै सुतेँ।
हो कि?
रमाइलो भयो। सुतिनँ अघि भन्नु त नि।
जोर्दानदेखि यता आउँदा शीतल
त्यो त हो,
हजुर
भयो।
दामी मजा आएन
ठिक। त्यो बाघ पुलदेखि यता गएपछि मलाई शीतल लाग्यो मलाई चाहिँ बाघ पुलदेखि।
हो। तर जो सिक्किम चाहिँ कस्तो लाग्यो?
पहिला म
अब आज त राति आइपुगेछ,
राति आयो, अलिक निन्द्रामा उठ्यो, आरामै हिँड्यो।
भोलि हाम्रो भेडाको फार्म छ, सरकारी भेडा फार्म, त्यहाँबाट हामी ड्रोनको भिडियो बनाउँछौँ सुट।
त्यो भोलि चाहिँ वेदर चाहिँ एकदमै राम्रो, एकदमै राम्रो छ। भोलि हेरौँ थाहा।
यता चाहिँ एकदम दामी सिक्किम फर्स्ट टाइम मेरो भाइ। यता फेरि हाम्रो बहिनी, बहिनी फेरि अँध्यारोमा त कालो देख्छ त फेरि।
उयो के पो यहाँबाट भ्यू दामी देख्छ नि दाजु।
खै यहाँ आइज न,
राति पनि राम्रो देखिँदो रहेछ उता बाहिर त।
उता नेपाल बोर्डर उयो हो नि दाजु।
यहाँ आइज न, हामी कहाँ यहाँ मेरो बहिनी फेरि,
ए अघि दादाहरूले हेर्दै हुनुहुन्थ्यो पर यता माथि।
हजुर
मेरो बहिनी
कति डाँडा।
कस्तो लाग्यो गाइज? मेरो बहिनी हो, मेरो बहिनी चाहिँ फेरि भान्जा नै 18 वर्ष पुगिसक्यो फेरि, मान्छे हेर्दा मात्रै यस्तो सानो डालको
तपाईँ डरै लाग्दो यहाँबाट त उयो नेपाल बोर्डर हो नि दाजु, सबै भोलि दामी देख्छ नि भ्यू,
हजुर
यस्तो छ।
क्लियर वेदर भयो।
राति पनि राम्रो देखिँदो रहेछ, झिलमिल देखिँदो रहेछ वरिपरि।
अनि हाम्रो गाउँको घर चाहिँ यस्तै हो, हाम्रो लसुन ससुन ढाएको हुन्छ, डोको सोको राख्छ होइन, यस्तो छ।
भोलि चाहिँ घाम लागेपछि घाम लाग्यो भने
हाम्रो राजा अब झापाबाट यहाँ आइपुग्यो आज फर्स्टको टाइम,
दाजु सुत्छ होला हौ। हाम्रो लाक्पा चाहिँ सधैँ गर्छ अहिले।
पहिलोचोटि।
आज तपाईँमा आयो कि भोलि घाम लाग्छ म भन्दै।
पहिलोचोटि होइन।
हेलो एभ्रिवान, गुड मर्निङ है। हामी राति हामीले त्यो भ्लगलाई बिट मार्नु सकेन, हामी राति एकदमै 12-1 बजीतिर आएको थियौँ। त्यही भएर अब त्यो भ्लगलाई नै मैले जोडेर फेरि अहिले फल के अरे यो फुल।
फलोवर्सलाई फलोवर्स
अनि दादा अगाडि यो के को बोट यो दादा?
चाँप भन्छ यो, फुस्रे चाँप भन्छ यो रुखलाई चाहिँ।
अमिलो। अब यहाँ नि झ्याउ यहीँ छ फलिरहेछ त यी,
त्यो त हाम्रोतिर खाँदैन फेरि, यो थाहा छैन।
मतलब झ्याउ त हो नि त यो।
यही हो खाने, यही हो।
हो यही हो त नि।
अझ उतिसको रुख माथि माथि उतिसमा चाहिँ माथि हाम्रो टन्नै छ उतिस कि जङ्गलमा, माथि हाम्रो घर छैन, त्यहाँबाट उकालो चाहिँ सबै फरेस्टमा चाहिँ उतिसै मात्रै छ क्या।
औ त्यसमा चाहिँ सही हुन्छ। हौ लु झ्याउ त यहाँ त। हजुर
अब यिनीहरूमा छ होला झ्याउ, यहाँ टन्नै हुन्छ यस्तो उतिसमा। यहाँ टन्नै छ त, त्यही त अन्त खाने
ओ यस्तो हो यही हो। केला, यसलाई केला पहिला उमाल्नु पर्ने रहेछ, केलाउनु पर्ने हरेक हुँदो रहेछ, माटो साटो सबै फाल्नु पर्ने रहेछ, त्यो तितो हो नि, त्यो तितो चिज सबै फाल्नु पर्ने रहेछ, फोहोर जति हरेक रहेछ।
के रहेछ रहेछ नि त यसको, नभए त डाइरिया भएर त अन्त थामिन सक्हुने रहेछ नि। त्यो जुन नेपालमा बिजनेस गर्छ नि यसको, अनि त्यो मान्छे चाहिँ यहाँ आयो भने चाहिँ यस्तो नाचो झ्याउ चाहिँ अहिले भरेतिर उयो अब उयो उतिस त ड्याम मात्रै छ, माथि त उत्तिसै उतिस हो क्या।
मैले 3500मा किनेर लिएको थिएँ अस्ति पाहाडबाट नि। त्यही त। अनि हामीले यो भ्लग चाहिँ आज टुङ्ग्याउनुको लागि मैले थोरै क्यामेरा खोलेँ।
यसलाई नेभारा भन्छ हाम्रोतिर, नेभारा।
नेवार, यो चाहिँ हो नेवारा हो, हाम्रोतिर नेवारा भन्छ। हामी सिक्किम आइसकेको छौँ है त। सिक्किममा प्रवेश हिजै राति 12-1 बजीतिर गरिसकेको। अनि त्यतिखेर अलिक अँध्यारो भएर अलिकति झल्लामेला बिरामी सिरामी अलिकति टाउको दुख्यो जस्तो भएर निन्द्रा लागेको भएर राम्रोसँग भिडियो गर्नु पाइएन। त्यसको लागि चाहिँ अनि आज सबै कुरा देखाएर आएको मात्रै म सिलगढी।
झ्याङ्ला रिम्पो भन्ने चाहिँ गुरु रिम्पोचेको ने चाहिँ यो डाँडाको माथि चुच्चोमा हो क्या। हाम्रो सिक्किममा चाहिँ चार ठाउँमा छ, झ्याङ्ला रिम्पो, स्यार्चु भेबु, त्यहाँदेखि लोखान्डो साङ्बो होइन, नुप्दिसेन पुग्छ यहाँको छ क्या माथि।
गुरु रिम्पोचे चाहिँ यहाँसम्म आइपुग्नु भएको? ए
अनि त्यहाँ हामी चारटै गर्छौँ। अनि उयो माथि कुहिरो लागेको उता सबै नेपाल हो फेरि।
त्यहाँदेखि उतापट्टि त्यही हो कि त्यहाँदेखि उता?
च्याङथापु छर्पो चिवा भन्ज्याङ चाहिँ त्यो हो डाँडा। त्यहाँबाट उता चाहिँ नेपाल नजिक
ओहो त्यत्रो समुद्र पारी यत्रो टाढो घुमेर आएर पनि लास्टमा नेपाल यहाँ नजिकै देख्नु भयो भन्नाले खुसी एकदमै।
पूर्वमै अब
नेपालको पूर्वी भागमै रहेछौँ हामी अहिले भनेपछि, नजिकै बोर्डरमै, नेपालको बोर्डरमै रहेछौँ।
पूर्वमै, पूर्व पनि महापूर्व हो मेरो चाहिँ फेरि।
ल अब हामी चाहिँ अहिले
अब धुप्पीको रुख त माथि जङ्गलमा हेऱ्यो भने तिमी अदालिन्छौ,
धुपी भन्नाले यो त्यो धुप बाल्ने यही हो नि त?
धुप पनि बाल्छ। अब पहिला पहिला चाहिँ बिहातिर भयो भने हामीले म्याट चाहिँ यसैको हो। उयो च्याउ पनि छ, च्याउ
च्याउ खाने च्याउ त होइन होला।
खाने हो कि के रहेछ, चिप्ले यस्तो लाग्यो।
अब यो छोडिदिनु, डर लाग्छ। अब
यहाँ देऊ न देखाउँ, खानेकुरै हो तर कुहिएछ नि त यार।
त्यो डर लाग्छ। लु च्याउ पनि भेट्यो, त्यो दह्रो खालको च्याउ होला होइन?
कुहिसकेको छ नि।
आम्मामा च्याउ पनि भेट्यो, तर कुही बुढो भएर पनि कुहिएछ। खानेकुरा त यहाँ त जताततै नि यहाँ त जे पनि
अब जङ्गलमा माथि च्याउ र उयो चाहिँ कति छ
खानेकुरा त जे पनि यहाँ त जे जता पाए त्यो जे पनि खानेकुरा।
अब उयो पारीको चाहिँ सबै राई र लिम्बू गाउँ है, यहाँदेखि उता पारी त्यहाँ शेर्पा छ, त्यहाँबाट मात्रै राई बढी छ लिम्बू।
त्यो डाँडा हजुर राई लिम्बू मात्र है। लु ससुराली यतै बनाउनु पर्छ होला अब, राई लिम्बूहरू साह्रै मनपर्छ।
उयो मुनितिर शेर्पा के अरे उयोहरू छ, उयो के अरे लिम्बू, उ त्यो सबै शेर्पा गाउँ फेरि।
शेर्पा गाउँ त्यो साइड। अनि यो चाहिँ
यहाँदेखि यो सबै मेरो काका बडाबाउहरूको घरहरू हो, हाम्रै थरहरू।
यता पनि सबै शेर्पाहरू नै हो। हजुर
अब चिवा डाँडा चाहिँ उयो माथि हो कि कुरो लागेको, त्यो ठ्याक्कै छेछ।
त्यहाँदेखि उता नेपाल।
रोड उयो माथि पिल्छेको जस्तो देखेछ नि, त्यो रोडै गएको छ।
त्यो पिचै छ।
अहिले त अफ रोड छ।
ए
अनि बाइकहरूमा गयो भने चाहिँ मजा आउँछ। अनि त्यो चिया भन्ज्याङदेखि उतापट्टि च्याङथपु थर्पु उता पनि छ चियो, चिप्ले च्याउ हो, त्यो चिप्ले पनि खानु मिल्छ नि, तर एकदम कम रहेछ।
यहाँ पनि रहेछ ऊ। बे
त्यो के खायो, दुईवटा त पोलेर खायो म।
ल पाइप यहाँ मुनि मुनि कुदाएको रहेछ।
अब यो टावर
सिक्किम टावर यो चाहिँ के को नेटवर्क?
नेटवर्कको
सिमको? कुन सिमको?
अहिले त जियोको बनाएको छ जस्तो लाग्यो।
आम्मा, जियो सिमको, इन्डियाको जियो सिमको टावर यहाँ छ है।
अब यहाँ चाहिँ हाम्रो चाहिँ गाउँमा नगर प्रारी भन्छ होइन उता नेपालमा त।
हजुर।
अनि यहाँ चाहिँ हाम्रो चाहिँ यसरी डस्टबिनहरू सबै बटुलेर यहीँ जोडाउने हो क्या। तिमीले यतातिर कहीँतिर जतासुकै केही फोहोर देख्यौ होइन नि,
ए यहाँ लिएर आउनु। छैन छैन छैन, यहाँ लिएर फोहोर जोड्नु। कति सिस्टम, सिस्टम बबाल, सिस्टम चाहिँ बबाल हुनुपर्छ।
यहाँ ठक्कै ल्याएर पोल्छ हाम्रो त्यस्तो।
नेपाल सरकारले यस्तो कुराहरू सिक्नुपर्छ र नेपाली नागरिकले पनि सिक्नुपर्छ, म आफैले पनि सिक्नुपर्छ भन्ने कुरा हो। गाडी आइसकेको जस्तो छ ठिक्क, कि के हो? ठिक्क आएको हो कि बाइक हो?
आगो अब त्यो ब्रस
हामी यहाँदेखि हिजो यहाँ झरेको राति 11 कि 10 कति बजी यहाँबाट सट्ट चढेर गएको थियौँ। ल ए ल हामी लाग्यौँ है
जेनेरेटर कराएको छ, अलैँची फुल्दैछ अहिले, फलिसक्यो फलिसक्यो।
अलैँची। अब यो दसैँको समयमा निकाल्न यही हो अलैँची भनेको, यसको भित्र हुन्छ। एहे आज मेन त देखियो नि, आज एउटा पक्का उकाइदिउँ क्या हो। लु यस्तो हुँदो रहेछ अलैँची, खासमा रियल चाहिँ यस्तो काँचोमा यस्तो हुँदो रहेछ।
खाऊ न त्यो त, अनि मिलिहाल्छ नि यार।
ए खानु नि मिलो? लु मैले अलैँची खाएँ। अब
अलैँची छोडाउँछ त्यसरी कहिले छोडाउँदैन, यसरी टुप्पोबाट।
कसरी छोडाउँछ?
यो त अब
ए उहाँ तपाईँहरूको मुनि खेतमा अनि अलैँची रोप्दा हुन्थ्यो होला त नि।
छ त हाम्रो पर, यो अहिले कलिलो छ, खाऊ त,
ए हो र? बे अलैँची सुरुमा यस्तो सेतो हुँदो रहेछ भित्र गुदी,
पछि त कालो हुन्छ पाकेपछि। मैले त कलिलो बच्चा हो नि
बास्ना दामी आउँदो रहेछ है। अझै आफ्ना आफन्तहरूसँग भेट्नु बाँकी नै छ। राति आएको थियौँ, आएर खानासाना खाएर एकछिन रमाइलो गरेर सुत्यो। ए काले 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 त्यो उ गरेर भुने त होइन नि।
होइन।
आऊ आऊ आऊ, कस्तो मजाको आम्मा झ्याप्प कपाल कति। आऊ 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 आइज आइज आइज, कति मजाको। यहाँ चाहिँ टाँसीतेले
कुन सङ्गोला हिजो
त्यो भागमा एकदमै राम्रो रहेछ, कति मजाको ठाउँ, हरियाली। आम्मामा, सानो ठुलो छैन त सुँगुर त। बाफ्रे, हाम्रो नेपालमा यत्रो सुँगुर कहिले देखेको थिइनँ मैले। बाँकी यता भ्युजहरू दामी छ, त्यही र साह्रै राम्रो ठाउँमा आइपुग्यो। हिजो हामी यही बाटोबाट आएको हिजो हामी। धेरै राम्रो ठाउँ, माथि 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 धेरै राम्रो ठाउँ रहेछ एकदमै। त्यो साइडमा नि एकदम राम्रो छ। यहाँ चाहिँ बिहानै मासु लिन आएको छौँ।
टाउको त गायब भइसक्यो।
कत्रो ठुलो यो सुँगुर त, सानो ठुलो छैन त बा। कति महिना कि वर्षको यो?
यो चाहिँ तपाईँको
9 महिना। 9 महिनाको होला हौ।
आम्मामा, 9 महिनामा यत्रो सुँगुर हो बाफ। के खुवाउँछ नि यहाँ? आम्मामा, खुवाइलाई नै राम्रो यहाँको।
यहाँको त अब
कत्रो छ होला हौ आम्मामा।
ल बनाना त्यो।
ए मासु लिएर आइयो, घुम्नु गएको मान्छे मासु र सामान बोकीबाटै। सामान चाहिँ हिजो छुटेको थियो हाम्रो, अनि सामान पनि ल्याउनु गयो, यताउता घुम्यो पनि।
सँगसँगै मासु पनि ल्याइयो।
माथि मेरो खास घरमा त रोडमा र घरकै छेउमा हो नि त,
हजुर, वहाँनिर।
उहीँ माथि हो अहिले भरे जानुपर्छ जस्तै होइन, त्यहाँ घर भयो भने यहाँ रोड हो
ए भनेपछि हामी भरे माथि अझै आफ्नो आफन्त भेट्न जानुपर्नेछ, गइन्छ खास घर मेन घरमा।
खास घर मेरो।
अब आजको लागि चाहिँ हिजोको भिडियोलाई चाहिँ मैले जोडेर आज चाहिँ मैले बिट मारेँ, यति नै हो। सबैजनाले माया दिँदै गर्नुहोला। फेरि सिक्किम बस्नेसम्म युट्युबमा ब्याक टु ब्याक भिडियोहरू आइराख्नेछ। यो भिडियोको लागि चाहिँ, हिजोको भ्लगको लागि चाहिँ मैले यहीँ बिट मारेँ है त। Thank you for watching.